यसको दोषी चाहिँ को? पहिचानको विषयबाट माओवादी हटेको भन्ने बुझ्नु पर्यो, ठ्याक्कै भन्नु।
संसदीय दल, त्यसलाई संसदीय दल त्यसमा
संसदीय उत्तरी मोरङ तिनकोको राजनीतिक संवादमा आज हामीसँग चाहिँ विशेष अतिथि हुनुहुन्छ। क्रिया बिनाको प्रतिक्रिया र प्रतिबिम्ब बिनाको बिम्बको चाहिँ कुनै अर्थ हुँदैन भन्ने हाम्रो एउटा अभिप्राय हो र यससँग सम्बन्धित रहेर चाहिँ आज हामी विशेष गरेर चाहिँ प्रदेश नम्बर 1 को विषयमा र केही पार्टीका नेकपा माओवादी केन्द्रको पार्टीको विषयमा पनि हामी चाहिँ केही छलफल गर्न हामीले चाहिँ विशेष अतिथि आज निमन्त्रणा गरेछौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व सभामुख बाबुराम गौतमलाई मैले आज स्टुडियोमा स्वागत गर्न चाहिँ स्वागत छ यहाँलाई। पूर्वमा चाहिँ यो नेकपा माओवादी केन्द्रको जुन सम्पन्न एउटा पार्टीको परामर्शको आवश्यकता र उद्देश्यको बारेमा चाहिँ थोरै प्रश्न पार्नुहोस्, के रहेछ यसको विषयमा?
पहिलो कुरा यो पार्टीको केन्द्रीय कार्यक्रम हो। त्यसैगरी चाहिँ हाम्रो 11वटा जो प्रदेश कमिटी स्वसराका कमिटीहरू छन् ती सबै कमिटीहरूको परामर्श गर्दै गर्दै हामी यो 23 र 24मा हामीले यहाँ पूर्वको पनि सम्पन्न गरायौँ। त्यसको मूल उद्देश्य भनेको चाहिँ हाम्रो पार्टी लामो समयदेखि जुन सत्तामा थियो विगतमा, अहिले प्रतिपक्षमा पनि छ र अबका योजनाहरू कसरी निर्धारण गर्ने, अहिलेका पार्टीका चुनौतीहरूलाई कसरी पहिचान गर्ने र ती पहिचान गरिएका चुनौतीहरूलाई कसरी संश्लेषण गरेर आगामी बैठकमा लैजाने भन्ने हिसाबले कार्यकर्ताहरूको भनौँ पार्टीका चाहिँ पूर्वी क्षेत्रका नेताहरूको चाहिँ एउटा के रहेछ त, मनोविज्ञान के रहेछ, यहाँको वस्तुस्थिति के रहेछ, यहाँको चाहिँ समस्याहरू के रहेछ भन्ने हिसाबले त्यसलाई एउटा चाहिँ पार्टीले त्यो चाह्यो परामर्श दिनको लागि र त्यो परामर्श त्यस अर्थमा भएको थियो।
माओवादी केन्द्रको चाहिँ पछिल्लो समय केन्द्रीय सरकारबाट बाहिरिसकेपछि अहिले जुन किसिमको माहौल चाहिँ एउटा पूर्वमा होस् अथवा चाहिँ पश्चिममा होस् अथवा नेपालको चाहिँ एरियाभित्र जुन एउटा लहर देखिन्छ, हामीले सामाजिक सञ्जालमा यहाँहरूले पनि हेर्नुहुन्छ होला, होइन, हामी पनि हेर्छौँ, जुन प्रचण्डको पक्षमा एउटा माहौल देखिन्छ, उहाँहरूले दिनुभएको प्रतिक्रियाहरू हामीले हेर्दाखेरि एकदम टोटली सकारात्मक देखिन्छ। यसो हुँदै गर्दाखेरि पार्टी सरकार छोड्दै गर्दाखेरि चाहिँ काम गर्दाखेरि एउटा किसिमको माहौल बन्यो, अहिले सरकारबाट बाहिरिँदै गर्दाखेरि एउटा माहौल बन्यो। यो चाहिँ सामाजिक सञ्जालको टिका टिप्पणी हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ, यसमा हामी पहिलेदेखि नै एउटा क्रान्तिकारी धारको जुन नेतृत्व, नेपालको क्रान्तिकारी धारको मूल धारको नेतृत्व हामी गरिराखेका छौँ। यो देशलाई बदल्नको लागि, यो देशमा राजतन्त्रको अन्त्य गर्नको लागि, यो देशमा चाहिँ गणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि, चाहिँ समावेशी चाहिँ समानुपातिक व्यवस्था ल्याउनको लागि यत्रो बलिदानी 17,000 भन्दा बढी मान्छेहरूको बलिदानी गरेर आएको पार्टी हो। त्यसर्थले हामी विगतदेखि नै एउटा चाहिँ जनताप्रति, जनताको चाहिँ आकाङ्क्षाप्रति, जनताका चाहिँ हितमा काम गर्नको लागि बलिदानी गरेर आएको पार्टी हुनुको नाताले हामी जहिले पनि राम्रो काम गर्न चाहन्छौँ। तर अब त्यो परिवेश के रहेछ त भन्दाखेरि फेरि पनि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले जहिलेसुकै अवरोध गर्ने कामहरू गरिराखेको अवस्था हामी तपाईँहरूले देखिराखेकै छौँ। चाहे त्यो संविधान निर्माण गर्ने सन्दर्भ होस्, पहिलो संविधान सभामै संविधान अझै धेरै प्रगतिशील संविधान बन्थ्यो, त्यो बेला रोकियो। त्यसपछि दोस्रो संविधान सभाको चुनाव गराइकन संविधान ल्याएर त्यसलाई कार्यान्वयनको क्रममा लानको लागि माओवादी पार्टी सफल भएको छ। त्यो मुख्यतः माओवादी पार्टीकै बलमा यो सबै परिवर्तन सम्भव भयो आज। र यहाँ यो परिवेशमा चाहिँ के हो त भन्दा काम गर्न चाहिँ विगतमा 9 महिने शासनकालमा पनि दिएन। माओवादी पार्टीको 4वटा प्रधानमन्त्री भए, त्यसमध्येमा 3चोटि पुष्पकमल दाहाल प्रचण्ड र एकचोटि बाबुराम भट्टराई अहिले उहाँ बाहिरिसक्नु भएको छ। यद्यपि हाम्रै पार्टीको प्रधानमन्त्रीको रूपमा उहाँ हुनुभयो र ती 4वटै प्रधानमन्त्रीको कालमा राम्रा कामहरू धेरै भएका छन्, धेरै कामहरू राम्रा भएका छन्।
स्मरणीय के के काम?
थुप्रै कामहरू छन्। तपाईँ हामीले अहिले यो यहाँ तपाईँहरूको आफ्नै गाउँ बस्तीमा जुन बाटो अहिले मल्लभण्डारी हाइवे छ, माओवादी पार्टीले नै त्यसलाई चाहिँ अगाडि बढाएको, प्रस्तावित गरेको बाटो हो। मध्य पहाडी हाइवे जो पहाडीबाट पुष्पलाल हाइवेको रूपमा छ, त्यसलाई पनि चाहिँ माओवादीकै पालामा अगाडि बढाएको। विकासका ठुल्ठुला पूर्वाधारका कामहरू चाहिँ माओवादीकै पालामा अगाडि बढाएको। उज्यालो नेपाल भनौँ, यो चाहिँ विद्युतको जुन लोड सेडिङ थियो त्यो अन्त्य माओवादीले गरेको भन्दा थुप्रै ब्याङ्कमा डुबेर बसेका चाहिँ ऋणीहरूलाई कृषि विकास ब्याङ्कको चाहिँ 30,000 बराबरीको ऋण मिना गरेको, 1 लाखसम्मको ब्याज मिना गरेको, जनताका पक्ष यति धेरै असङ्ख्य यो असाध्य रोगवालाहरू जो क्यान्सरदेखि लिएर विभिन्न पीडितहरूलाई चाहिँ राहत दिने काम माओवादीले सुरु गरेको थुप्रै कामहरू, असङ्ख्य कामहरू माओवादीको पालामा सुरु भएका छन्।
माननीयज्यूलाई अलिकति मैले यहाँनिर रोकेँ। यो अघि विकासको कामहरू गर्नुभयो, यो बाटोघाटो, नाला, पुल आदि इत्यादिको कुरा गर्नुभयो, यो त काङ्ग्रेस र माओवादी सरकारमा हुँदा पनि भएकै कुरा हो। अनि माओवादीले चाहिँ एउटा स्मरणीय अथवा चाहिँ जनताले अनुभूति गर्न लायकको त्यस्तो के परिवर्तन गर्यो? विकास त हिजो के अरे काङ्ग्रेसको सरकार हुँदा पनि भएकै हो, एमालेको सरकार हुँदा पनि आज पनि भइरहेको छ, भोलि पनि हुन्छ, यो त नियमित प्रक्रिया नै हो। भन्नु खोजेको एउटा तल भुइँ मान्छेसँग प्रत्यक्ष जोडिएका कुराहरू होइन, एउटा चाहिँ प्रत्यक्ष अनुभूत गर्न सक्ने काम चाहिँ त्यस्तो के भयो माओवादी सरकारमा हुँदा?
होइन, भुइँ मान्छेका काम मैले भनिसकेँ। मुख्यतः त्यो गरिब गुरुबाहरूको जुन ब्याङ्कको ऋण मिना पनि त गरिब मान्छेहरूकै 30,000सम्मको सामान्य ऋण, त्यो अघिल्लोचोटि हो।
यो त अघिल्लो पल्ट
अहिले गरेका काम चाहिँ अहिले यो पछिल्लो सरकारको कुरा गर्नुहुन्छ भने मुख्यतः भ्रष्टाचार विरोधी अभियान चलाउने, सरकारी सम्पत्ति कब्जा गरेर बसेका चाहिँ ठुल्ठुला चाहिँ त्यो भूमाफियालाई त्यहाँबाट लखेट्ने, त्यस किन बढाइराखेको थियो नि त, त्यो चाहिँ सरकारबाट निकालिसकेपछि त कसरी बढाउने?
फेरि चाहिँ कारवाही त अगाडि बढेन नि त सरकार
त्यही कारणले आत्तिएर उनीहरूले सरकार हटाएर
भनेपछि भूमाफियाको यो भ्रष्टाचारीको फाइल खोल्ने बित्तिकै सरकार ढल्यो भन्ने तपाईँको
फिर्ता भएर एकदमै क्लियर कुरा त्यही हो। त्यो त्यसको अरू कुनै छैन, सँगै छैन त्यो विषय
एकदमै क्लियर कट तपाईँ।
क्लियर।
अब माओवादीको योजना चाहिँ के छ त? प्रचण्ड अब पार्टीको अध्यक्ष प्रमुखले चाहिँ पहिले अब हामी सरकारको लालचमा लाग्ने छैनौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो। अब सम्भावना चाहिँ के छ त? अहिले त यो एमाले र काङ्ग्रेस नेतृत्वको सरकार सत्ता गठबन्धनले त अझै पनि विकल्पहरू खोज्ने प्रयास भइरहेको छ। दोस्रो तहको नेताहरूले चाहिँ प्रश्नहरू उठाइरहेका छन्। भोलि प्रचण्ड सामु चाहिँ फेरि पनि अब पनि हजुर प्रधानमन्त्री बदलिनु पर्यो, यहाँले सहरीकरण गरिदिनु पर्यो
यो राजनीति र सत्ता भन्ने चिज चाहिँ त्यो अविभाज्य कुरा हो। राजनीतिमा जो छन्, राजनीतिमा भएकाहरूले चुनाव लड्ने, चुनाव जित्ने, जितेको ठाउँबाट त्यहाँ फेरि सरकारमा जाने अवसर यदि प्राप्त भयो भने त्यहाँ जाने, त्यो स्वाभाविक कुरा हो। र सरकारमा गएर धेरै काम गर्न सकिन्छ भन्ने त यो अहिले पछिल्लो सरकारले पनि देखाइसक्यो नि त। त्यो जाँदै जाइँदैन भन्ने कुरा हो जस्तो मलाई लाग्दैन, अध्यक्ष कमिटीले भन्नुभएको छ। तर हामी हाम्रो पहल गरेर अब उनीहरूले सोचे जस्तो चाहिँ अब हामी सरकारमा जानको लागि आतुर हुने, त्यसको लागि विभिन्न गतिविधि गर्ने, उनीहरूलाई ढाल्नको लागि हाम्रा गतिविधि बढाउने भन्ने छैन। हामी आफ्नो पार्टीको सङ्गठन निर्माणतिर, सङ्गठन सुदृढीकरणतिर र जनताका सरोकारका विषयहरूलाई उठाएर चाहिँ त्यसलाई जनपरिचालन गर्ने एक खालको आन्दोलनहरू, विभिन्न तहका आन्दोलनहरू, आन्दोलन भन्ने बित्तिकै केन्द्रीय तहको मात्रै हुन्छ भन्ने छैन, विभिन्न तहका आन्दोलनहरू, भ्रष्टाचार विरोधी आन्दोलन लगायतका आन्दोलनहरू, सुशासनका आन्दोलनहरूमा हामीले चाहिँ अब आफ्नो पहल गतिविधि बढाउने र मुख्यतः अब आउने आगामी दिनका चाहिँ पार्टीका गतिविधिहरूलाई चाहिँ सुदृढीकरण, मुख्यतः पार्टी सुदृढीकरण अभियानलाई हामी अगाडि बढाउने भन्ने हो अहिले। तर यसको मतलब सरकारमा हामी जाँदै जाँदैनौँ, जानै मिल्दैन भन्ने चाहिँ हो जस्तो मलाई लाग्दैन।
भएपछि अवसर आयो भने जानुहुन्छ भन्ने यहाँको बुझाइ हो।
त्यहाँको चाहिँ त्यो परिस्थिति उनीहरूले तयार गरिदियो भने के गर्ने हामी?
फेरि अध्यक्षज्यूले त बोलिसक्नु।
यो देशमा सरकार विहीन त राख्न मिल्दैन होइन, सरकार त चाहिन्छ, सरकार अविच्छिन्न एउटा विधि हो, यो देशका नागरिक हौँ हामी। त्यहाँ पुगेर हामीले केही राम्रा काम जनताका पक्षमा गर्न सकिने वातावरण तयार भयो भने किन नजाने, फेरि पनि जानुपर्ने हुनसक्छ। तर हाम्रो पहल कदमी अहिले सरकार फेरि यो अहिले भएको सरकारलाई भड्काउँदैन, नयाँ बनाउने छैन। हामी हाम्रो काममा, आफ्नो सङ्गठन निर्माणमा, आफ्नो चाहिँ पार्टीको काममा चाहिँ लगाउँछौँ भन्ने कुरा हो।
अहिले पछिल्लो समय तपाईँहरू टोल, गाउँ, जिल्ला, प्रदेशमा घुमिराख्नु भएको छ। माओवादीप्रतिको आस्था र माओवादी प्रति राख्ने जो धारणा छ, यहाँले तल्लो लेभलबाट कसरी कलेक्सन गरिराख्नु छ, कसरी बुझ्नु भएको?
होइन, अहिले एकदमै राम्रो माहौल बनेको छ माओवादी पार्टीको उसबाट भन्नुहुन्छ भने चाहिँ अहिले एकदमै राम्रो जनता र माओवादी एकाकार भएका छन्। विगतदेखि नै त्यो हुनुपर्थ्यो। केही बिचमा हाम्रो चाहिँ आफ्नो पनि केही कमजोरी छ, हाम्रो पार्टीको पनि केही कमजोरी छ, हाम्रो नेता कार्यकर्ताको पनि केही कमजोरी छ। जुन शिथिलता हामी कहाँमा आएको थियो त्यसलाई चाहिँ अहिले जनताले नै एउटा चाहिँ शिथिल नहो है तिमीहरू, अब हामी जागिसक्यौँ भनेर जनताले नै आह्वान गरेको जस्तो देखिरहेको थियो क्या। जनताहरू चाहिँ हामीसँग एकाकार हुन चाहेको, माओवादी बन्न चाहेको, सङ्गठित हुन खोजेको र चाहिँ उनीहरू अहिले माओवादीलाई स्वागत गर्न आतुर भएको चाहिँ जस्तो देखिएको छ। अहिले आम पब्लिकलाई हेऱ्यो भने चाहिँ चोक चोकमा, गल्ली गल्लीमा, ठाउँ ठाउँमा चाहिँ के भने यो अहिलेको सरकार भ्रष्टाचारी सरकार हो, यो माफियाको सरकार हो, यो देशमा चाहिँ विभिन्न खालका काण्डहरू मचाएका मान्छेहरूलाई संरक्षण गर्ने सरकार हो। त्यस कारणले यो सरकारलाई चाहिँ यो सरकार विरुद्ध जानुपर्छ र माओवादी सहित परिवर्तनकारी शक्तिहरूसँग एकाकार हुनुपर्छ भन्ने चाहिँ आम जनताको त्यो धारणा बुझिएको छ। र त्यसले चाहिँ आगामी दिनमा पक्कै केही न केही नेपालको चाहिँ एउटा परिस्थितिमा केही न केही परिवर्तन आउने देखिन्छ।
विशेष माओवादी केन्द्रलाई चाहिँ के ट्याग लाग्ने अथवा आरोप लाग्ने गरेको छ भने कहिले नेकपा एमालेसँग भेटेर सरकार बनाउने, कहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा गएर सरकार बनाउने, अनि आफ्नो सिट हेऱ्यो भने 32, टाउको गर्दाखेरि 32 पुग्ने, अनि केही काम गर्न सकेन माथि गएर पनि एउटाले जवाब दिने, अर्कोले जवाब जानु पर्ने भन्ने माथि आरोप छ। यसलाई कसरी गर्नुहुन्छ?
होइन, यो हामी संसदमा तेस्रो दल हामीलाई जनताले नै बनाएर हामी त्यहाँ छौँ तेस्रो दलको रूपमा।
त्यही त काम गरेको भनेर अघि भन्नुभयो नि त, 32 सिटले काम गर्दाखेरि
विगतमा हाम्रा केही कमजोरी छन्, मैले स्वीकारिसकेँ, त्यसका पनि केही हिस्साहरू छन्, तर हाम्रो मात्रै कमजोरीले होइन, संसारभरिको प्रतिक्रियावादी शक्तिहरू एकगोट भएर हामीलाई हराएको हो। यो चाहिँ त्यसको त्यो के भने नेपाल आफैमा एउटा चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको छ अन्तर्राष्ट्रिय प्ले ग्राउन्ड जस्तो पनि बनिरहेको छ। त्यो हिसाबले माओवादी चाहिँ नरुचाइएको पार्टी, यो विश्व शक्तिहरूले नरुचाइएको पार्टी भएको कारणले यहाँ चाहिँ हाम्रो अगाडि धेरै ठुल्ठुला चुनौतीहरू छन्। त्यो चुनौतीको बिचबाट जुन साम्राज्यवादीहरूको प्रसारदेखि लिएर सबै खालका जुन षड्यन्त्रहरू भयो, त्यो षड्यन्त्रलाई हामीले चिन्न सकेनौँ विगतमा। र हामीले के कुरा बुझे भन्दा अहिले धेरै कुराहरू जुन माओवादी पार्टी कमजोर हुँदाखेरि चाहिँ गुम्ने खतरा देखिन्छ, त्यो सङ्केतहरू देखिराखेका छ। अहिले त्यो सङ्केतहरू आइरहेको छ, समानुपातिक घटाउने खतरा आइरहेको छ, सङ्घीयतामाथि नै षड्यन्त्र भइराखेको छ, धर्मनिरपेक्ष पक्षमाथि षड्यन्त्र भइराखेको छ, समावेशी समानुपातिक चाहिँ जनताले जुन स्थापित गरेका अधिकारहरूमाथि षड्यन्त्र भइराखेको छ र एक थरी त पुरानो सत्ता राजतन्त्र नै फर्काउने भनेर लागिरहेको छ, राजा नै फर्काउने भनेर लागिरहेको छ। भन्दा यो खतरा चाहिँ जनताले पनि बुझ्ने गरी देखियो क्या।
भनेको तपाईँले दुर्गा प्रसादले इङ्गित गर्नु खोज्नुभएको
धेरै छन्, अब त्यस्तो 1 2 3 पात्र धेरै छन्, दुर्गा मात्रै होइन, दुर्गा पनि एउटा पात्र हो, अरू पनि पात्रहरू छन्। ती देखिन थालिसकेपछि जनताले चाहिँ ओहो ल माओवादी पार्टी कमजोर भएपछि त चाहिँ हाम्रो अधिकार त गुम्ने खतरा हुने भयो भन्ने लागे बुझेपछि अहिले जनताहरू चाहिँ माओवादीतिर फर्किने क्रम बढेको छ।
हामी चाहिँ प्रदेश केन्द्रित नै बहसतिर गयौँ। यो प्रदेश नम्बर 1 हाम्रो कोशी प्रदेशबाट नेकपा माओवादी केन्द्रको सरकार पनि बाहिरको यथार्थ छ। केन्द्र सरकार प्रदेशसँगै यहाँ पनि एउटा चाहिँ सरकार बनेको हो। तपाईँ पूर्व सभामुख हुँदै गर्दाखेरि यो सरकार परिवर्तन भयो र अहिले नेकपा एमाले र काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि यो सरकारलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो सरकार अब यसलाई जस्तो धेरै ठुलो टिप्पणी गरिरहनु पर्ने जस्तो त केही लाग्दैन मलाई। यो अस्ति भर्खरै बनाउने क्रममा
होइन, यहाँहरू पहिला
मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्री बनाउने क्रममा हामी पनि संलग्न भएर त्यहाँ उभ्याएको अवस्था थियो। त्यो अहिले पछिल्लो सरकार त्यो हामी पनि त्यहाँ संलग्न भएर बनाएको अवस्था हो।
पछिको सरकार
तर यो केन्द्रीय नेपालमा सङ्घीयता अझै बलियो भएको छैन। सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि अहिले पनि थुप्रै चुनौतीहरू छ र चाहिँ यो सङ्घको प्रभाव, सङ्घ सङ्घ नठान्ने आफूलाई केन्द्र ठान्ने, प्रदेश प्रदेश आफूलाई नठान्ने केन्द्रको एउटा प्रशासनिक इकाइ ठान्ने, त्यो माथिका सबै नेताहरूमा त्यो भ्रम छ र चाहिँ तलका प्रदेशका सबै नेताहरू पनि त्यो भ्रम छ र प्रशासनिक निकाय त टोटल्ली केन्द्र परिचालितै छ र केन्द्रकै गाइडेन्समा चल्न खोजिरहेछ भन्दा यो समस्या चाहिँ जुन सङ्घीयता हामी कहाँ कमजोर छ अहिले पनि, त्यो सङ्घीयतालाई बलियो बनाउन सकिएको छैन। अब माथि ढल्यो तल पनि ढलिहाल्नु पर्ने जुन एउटा विशेषता हो, त्यो विशेषताभित्र यहाँ पनि त्यो परिघटना घटेको छ। अहिले फेरि चाहिँ काङ्ग्रेस र एमालेको सरकार बन्ने क्रममा छ, कङ्ग्रेसका साथीहरू प्रवेश गर्न सकेका छैन, उनीहरू आफ्नो पनि केही कारणहरू होला। तर पनि अब यो संस्कारबाट अलिकति माथि उठ्नुपर्ने अवस्था हो। यदि माथि उठिदिएको हुन्थ्यो भने सरकार सबै केन्द्रमा चेन्ज भएपछि यहाँ चेन्ज हुनु पर्दैन थियो होला, होइन?
भनेको प्रदेश सरकारको एउटा कार्यक्षेत्र साँघुरो भयो भने अधिकार कम भयो,
एकदमै अधिकार शून्य छ प्रदेश सरकार, खासै अधिकारमै छैन। एउटा चाहिँ अहिले पूर्ण स्वतन्त्रता साथ यो सरकार चल्न सक्दैन,
माथि केन्द्रमा ढलेपछि यहाँ पनि ढल्नै पर्ने बाध्य
ढल्नै पर्छ।
त्यही एउटा चाहिँ त्यसैको निरन्तरता अहिले कोशी प्रदेशमा।
मैले विषयवस्तु थोरै प्रश्न चाहिँ गरेर भन्नु यो हो। माथि नेकपा एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बनिसकेपछि जो बहुमतले अहिले त्यत्रो त्याग तपस्या र बलिदानबाट प्राप्त उपलब्धि र संविधानलाई त्यो संविधान संशोधनको विषयमा माथि सदनमा कुरा बारम्बार उठिरहेको छ। यसमा तपाईँ पूर्व सभामुखको हिसाबले हेर्दाखेरि एउटा चाहिँ एकपल्ट सत्ता नेतृत्व गरिसकेको हिसाबले हेर्दा तपाईँ कसरी बुझ्नुहुन्छ? कुरा हो यो?
अब त्यो चाहिँ झनै अहिले दुईटा दलको मध्यराती सम्पन्न 7 बुँदे सहमति आफैमा एउटा चाहिँ त्यो अलिकति षड्यन्त्रकै एउटा खण्ड हो भन्ने देखिन्छ त्यो आम जनताको अधिकारको दृष्टिकोणबाट। किनभने हामी चाहिँ सङ्घीयताको प्रयोगमा नै अहिले नै भएको सङ्घीयतामा धेरै अधिकार कम भयो भनिरहेछौँ। यहाँ प्रदेशमा चाहिँ अधिकार जति दिनुपर्नेको प्राप्त हुनुपर्ने त्यो पाएन भनिरहेछौँ। अब दिएकै छैन, वास्तवमा सन्दुक पनि छैन, बन्दुक पनि छैन। किनभने पैसाको चाहिँ यहाँ कुनै स्रोत पनि छैन, यहाँ कर उठाउने अधिकार पनि छैन। जम्मा जम्मी यहाँको बजेट चाहिँ 35-36 अरबको बजेट बन्दै गर्दा हाम्रो जम्मा आय आफ्नो चाहिँ 4 अरब जति हुन्छ प्रदेशको जम्मा। त्यो बाँकी जम्मै विभिन्न शीर्षकको अनुदानमा बाँकी पैसा आउँछ भन्दाखेरि यहाँको स्रोतै केही पनि छैन। त्यो स्वाधीन पनि हुन सक्दैन, सन्दुक छैन, त्यसको आफ्नो बाकस केही पनि छैन, आफ्नो स्रोतै कम छ। अर्को कुरा चाहिँ बन्दुक छैन, किन प्रहरी छैन यहाँ, नगरपालिका छ, नगर प्रहरी छ बरु, प्रदेशमा केही पनि छैन भन्दाखेरि यति कमजोर चाहिँ अवस्थामा छ। अब यही सरकारलाई यही भएकोलाई पनि यो अहिलेको चाहिँ 7 बुँदेले दुईटा दलको गठबन्धनले कटौती गर्न खोजिरहेको छ। र अझ उहाँहरूको त्यो सहमतिको चाहिँ अझ भित्री कुरा त के रहेछ मकसद भन्दा समानुपातिक कटौती गर्ने, प्रदेशको समानुपातिक हटाइदिने, चाहिँ सङ्घको पनि समानुपातिक हटाइदिने, प्रतिनिधि सभाको पनि हटाइदिने र राष्ट्रिय सभालाई चाहिँ समावेशी बनाउने, समानुपातिक बनाउने भन्ने उहाँहरूको छ। त्यसो गर्दा के हुन्छ त तपाईँले याद गर्नु भएको छैन, जनजातिहरूको जति पनि प्रतिनिधित्व हुन्थ्यो त्यहाँ त्यो सबै जान्छ, कोही पनि समानुपातिक रूपमा प्रदेश सभामा जान पाउँदैन, प्रतिनिधि सभामा जान पाउँदैन। महिलाको 33% अहिले सुनिश्चित छ, त्यो कोही पनि जान पाउँदैन, महिलाहरू एउटा पनि त्यो संसदमा जान पाउँदैन भनेको प्रत्यक्ष लड्ने र जित्ने भनेको ज्यादै कम सङ्ख्या छ महिलाको अहिले पनि। त्यसो गर्दा 4-5% पनि नपुग्ने अवस्था चाहिँ 1-2%मा त खुम्चिनेवाला छ। अहिले महिलाको यति ठुलो सङ्ख्या विश्वमा काहीँ पनि छैन, विश्वमा काहीँ पनि छैन। अमेरिका जस्तो देशमा पनि 5% महिलाहरू संसदमा पुगेको छैन। यति प्रगतिशील संविधान हामीसँग छ महिलाको दृष्टिकोणबाट। दलितहरू कहीँबाट प्रत्यक्ष चुनाव लड्न सक्ने, जित्न सक्ने ठाउँ छैन। त्यो दलितहरूको जुन अहिले 10%को व्यवस्था छ त्यो पनि जानेवाला छ भन्दा मधेसीहरूको प्रतिनिधित्व पनि जानेवाला छ भन्दा उहाँहरूले संविधान संशोधन गरेर जनताका अधिकारहरू कटौती गर्न खोज्दै हुनुहुन्छ। उहाँ जनताको लागि प्रगतिशील काम गर्नुको लागि होइन, जनताको हितमा काम गर्नुको लागि होइन, जनताले नपाएका थप अधिकार दिलाउनको लागि होइन, उहाँहरू चाहिँ भएका अधिकारहरू कटौती गर्नुको लागि यी सम्पूर्ण यति चाहिँ समावेशी संसदलाई पुरै चाहिँ अब असमावेशी बनाउनको लागि उच्च जातीय अहङ्कारवादी सोचबाट त्यहाँ चाहिँ अहिलेको यो संशोधनको कुरा आइरहेका छन्। होइन भने जनताको पक्षमा परिवर्तन गर्ने, जनताको पक्षमा चाहिँ संशोधन गर्ने हो भने त हामी पनि तयारी हुन सक्छौँ।
होइन, समानुपातिक त गाह्रो भयो, यो तलब भत्ता बुझ्नको लागि मात्रै सांसद पठाइने हो भन्ने उहाँहरूको चाहिँ बेला बेला सुन्नमा पनि आउँछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही त, यही कुरा चाहिँ अब हामी अहिले 7औं वर्षमा छौँ। यो समावेशी चुनाव गराएको 7औं वर्षमा भनेको दोस्रो कार्यकाल भर्खरै गुजार्दैछ। हाम्रो यो मेच्योरिटी यो व्यवस्थाको लागि, यो देशको सन्दर्भमा, यो हिस्ट्रीको लागि चाहिँ ज्यादै थोरै समय हो, धेरै भइसकेको छैन। अब केही विकृति विसङ्गति आए भन्ने अर्थमा केही केही आएको पनि होला, त्यो केही त्यसलाई चाहिँ एउटा विधिबाट फेरि नियन्त्रण गर्नुपर्ने पनि होला होइन, कस्ता मान्छे लाने, कुन प्रकृतिका मान्छे लाने। तर त्यहाँ स्वाभाविक रूपले त्यो संसदमा समावेशी भन्ने बित्तिकै समानुपातिक भन्ने बित्तिकै के हो भने प्रत्यक्ष निर्वाचित हुन नसक्ने वर्ग, प्रत्यक्ष निर्वाचित हुन नसक्ने जाति, प्रत्यक्ष निर्वाचित हुन नसक्ने महिलाहरू, लैङ्गिक रूपमा उत्पीडन भएका मान्छेहरूलाई चाहिँ लैजानको लागि त गरिएको हो त्यो। अनि त्यहाँ चाहिँ कहाँ चाहिँ प्रत्यक्ष लड्ने बराबरको क्षमता त तयारी हुन्छ भन्ने त सोच्नु हुँदैन नि त, त्यो त स्वाभाविक हो नि।
त्यो नसक्ने भएर त्यहाँ लग्या हो। भनेपछि उनीहरूलाई केही समय चाहिँ काम गर्न दिएपछि पो उनीहरू मेच्योर भएर परिपक्व भएर आउँछन् र भोलि चाहिँ प्रतिस्पर्धी बन्छन् त। त्यो प्रतिस्पर्धी बन्न नसकुन्जेल त यो आवश्यक छ नि।
होइन, समानुपातिक प्रणाली भनेको चाहिँ संसदमा चोर बाटोबाट छिराउन पाउँ,
त्यो होइन, त्यो सरासर झुटो
क्षमता नभएको मान्छेलाई संसदमा लाने
एकदमै छ। त्यो त सत्य त हो। त्यो इतिहासदेखि अहिले पनि किन वर्गीय रूपमा गरिब छ ऊ खर्च गर्न सक्दैन, जातीय रूपमा ऊ चाहिँ अल्पसङ्ख्यक छ उसलाई ऊ चुनाव लडेर जित्न सक्दैन, लैङ्गिक रूपमा ऊ चाहिँ महिला छ उसले चाहिँ उसको त्यो चुनावी परिवेशको लागि लड्ने वातावरण पूर्ण रूपमा चाहिँ समान अधिकारको हैसियतले परिपक्व बनेको छैन होइन।
चोर बाटोमा।
अरू जनजातिहरू पनि मधेसीहरू पनि त्यो परिवेश छैन भनेपछि तिनलाई त्यहाँ कसरी पुर्याउने त? संसदमा त पुर्याउनु पर्यो, नीति निर्माण तहमा तिनलाई पुर्याउनको लागि त यो न्याय व्यवस्था। त्यो चोरमा चाहिँ त्यो चोर भन्ने हुँदै हुँदैन त्यसमा। उनीहरूलाई समावेशी हिसाबले त्यहाँ पुर्याउनको लागि नीति निर्माण तहमा पुर्याउनलाई नै यो व्यवस्था गरियो भने त स्वाभाविक छ नि।
त्यही त माओवादी आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूको विरुद्ध जसलाई सह्य हुँदैन, जसले त्यो व्यवस्थाको विरुद्ध बोल्छन्, ती मान्छेले चाहिँ त्यही भन्छन्, यहाँ चोर बाटोबाट संसद घुसाउनु बाटो, संसद बनाउने बाटो भन्ने कुरा।
त्यो उहाँहरूलाई लाग्ने कुरा हो। तर हामीलाई लाग्ने कुरा के हो भने हामीले 10 वर्ष जनयुद्ध गर्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा त्यो वर्गकै लागि, त्यो वर्गकै मुक्तिको लागि गरेका थियौँ नि त। किनभने अहिलेको चुनाव पनि त्यो धनीहरूको चुनाव भइरहेछ। अहिले पनि पूर्ण चाहिँ जनता गरिबको छोरो जित्ने अवस्था बनेको छैन, एउटा चाहिँ महिला चुनाव जित्ने अवस्था बनेको छैन, एउटा दलित चुनाव जित्ने अवस्था बनेको छैन, एउटा अल्पसङ्ख्यक जनजाति चुनाव जित्ने अवस्था बनेको छैन भनेपछि तिनलाई के गरी लाने त? त्यहाँ नलाने।
कोशी प्रदेश नामाकरणको विषयमा चाहिँ अलिकति एक नम्बर प्रदेशमा अलिक बढी मात्रामा यो जति आन्दोलन चाहिँ पेचिलो बन्दै गइरहेको छ। अहिले पहिले चाहिँ यहाँको पहिचानवादी एमालेप्रति नकारात्मक छन्, त्यसपछि काङ्ग्रेस, त्यसपछि माओवादी पनि एकै ठाउँमा चाहिँ एउटै घानमा हालेर अहिले आन्दोलन गर्छन्। पश्चिमा समय कोशी प्रदेशको माओवादीले पनि लेप्चा हाल्यो अथवा सहमति गर्यो, समर्थन गर्यो भन्ने विषयलाई लिएर चाहिँ यो जति पनि आन्दोलनकारीहरू छन्, अब त्यति यहाँहरू सत्तामा हुँदैखेरि यो कोशी प्रदेशको पनि नाम राख्ने, तपाईँ पूर्व सभामुख हुँदै गर्दाखेरि यो कोशी प्रदेशको विषयलाई अलिकति जनताले बुझ्ने तरिकाले भनिदिनु पर्यो कि के थियो भित्र दाल के पाकिरहेको थियो, बाहिर के आयो,
वास्तवमा हाम्रो पार्टीले यो पहिचानको विषय नै अहिले जुन तहमा उठिरहेको छ त्यो उठाउने अवसर पुर्याएको हाम्रो पार्टीले नै हो। माओवादी पार्टीले नै पहिचानको विषयलाई स्थापित गरेको हो समाजमा, यो देशमा। त्यो हिसाबले माओवादी पार्टी अन्तिम घडीसम्म पनि पहिचानको विषयमा उभिनुपर्ने, सङ्घर्ष गर्नुपर्ने त्यो एउटा सामान्य कुरा नै भयो, त्यो गर्नुपर्ने नै थियो। अब गर्दै जाँदा के भयो भन्दाखेरि चाहिँ अब हाम्रो हातमा सत्ता भएन। हाम्रो सत्ता भनेको सरकारको एउटा सानो अंशमा त हामी थियौँ, तर यहाँको मात्रै होइन, तपाईँ देशभरिको हेर्नुभयो भने नै पहिचानको दृष्टिकोणबाट हामी जहाँसुकै त्यो कमजोर पर्दै आयौँ। पहिलो संविधान सभाको वरिपरि त्यो हामीले पहिचानको चाहिँ त्यही बेलै विषय गर्न सकेको भए अलिकति हुन्थ्यो। जब दोस्रो हुँदै आएर हामी कमजोर हुँदै हुँदै गयौँ, त्यसपछि हाम्रा कुराहरूको सुनवाई हुन छोड्यो।
कमजोर चाहिँ के कारणले हो?
अब सम्भवतः होला यो विभिन्न मैले अघि नै भने हाम्रो पनि केही कमजोरी रहे, जनतासँग केही कमजोरी रहे। त्यो जुन सपना माओवादीहरूले जे देखेका थिए, जनताहरूले जे सपना देखेका थिए त्यो पुरा भएन। त्यसको एउटा खण्ड यो सम्झौतामा आएपछि ठुलो खण्ड भनौँ न वर्गीय समानताको खण्ड छुट्यो। अरू समावेशी समानुपातिक सम्पूर्ण सङ्घीयता लोकतन्त्रका कुराहरू भए, तर समाजवाद हो नि त, समाजवादी दृष्टिकोणबाट जुन हामीले ल्याउनु पर्ने अधिकार हो नि त्यो गरिबहरूको हितमा चाहिँ वर्गीय मुक्तिको हितमा जे काम गर्नुपर्थ्यो त्यो गर्न सकेनौँ हामीले। हाम्रो शक्ति सन्तुलनको कारण त्यो बेलै सकेनौँ, किनभने हामी ठुलो दल मात्रै थियौँ 64मा, बहुमत थिएन। त्यस हिसाबले हामीले काम गर्न सकेनौँ। नसकिसकेपछि बिस्तारै जनतामा टाढियो होला, त्यो होला पाटो। तर अब यहाँको केसमा आउँदाखेरि चाहिँ अब हामी चाहिँ जम्मा जम्मी 13 सिट छ हाम्रो, 93मा 13 सिट छ, 80 सिट चाहिँ अरू साथीहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब 13 सिटमा म सभामुख भएको नाताले मेरो मतदान अधिकार त्यो बेला थिएन, हुँदैन, मैले सभामुखले भोट हाल्ने चलन छैन, यहाँलाई जानकारी भए अनुसार होइन। अब त्यो नभएपछि 12 भोट भयो हाम्रो माओवादीको।
होइन, सङ्ख्या नबुझ्दै गर्दा पनि के चाहिँ हो भने नोट अफ डिसेन्ट चाहिँ किन लेखेन, किन तटस्थ भएन भन्ने कुरा
अब यहाँ म भन्दै थिएँ, त्यस कारणले अब त्यो हिसाबले हाम्रो चाहिँ त्यहाँ के भने सङ्ख्या हामीले त्यो नामको दृष्टिकोणबाट नामै नराखिरहन पनि हामीले कति राख्न सक्थ्यौँ, हामी रोक्न सक्थ्यौँ र त्यो सक्ने अवस्था थिएन। किन बेनामी धेरै बस्न सक्ने स्थिति थिएन, नाम एउटा अनुहार गर्नुपर्ने अवस्था थियो नै, किन सबै परिवेशले त्यहाँ पेल्दै ल्याएको थियो। अर्कोतिर चाहिँ भन्दाखेरि नाम के राख्ने भन्ने सन्दर्भमा अब त्यो ठुलो पङ्क्ति, त्यसमा नेकपा एमाले नेपाली काङ्ग्रेसको ठुलो भनौँ मुख्य नेतृत्वसहित सबै सम्पूर्ण चाहिँ कोशीमा केन्द्रित भइसकेपछि अहिले दुई तिहाई स्वतः उहाँको दुईटा मिलेपछि दुई तिहाई हुन्थ्यो र नाम चाहिँ कोशी आउने निश्चित थियो।
भनेको माओवादीले भोट नहाले पनि कोशी रहन्थ्यो।
रहन्थ्यो। त्यसमा केही माओवादीले रोक्न सक्ने त्यो सामर्थ्य थिएन संसदीय दृष्टिकोणबाट, त्यहाँको बहुमत अल्पमतको दृष्टिकोणबाट त्यो सम्भावना थिएन। अब यहाँ हाम्रो त्यति त्यो एउटा बाटो भयो, त्यो एउटा बाटो भयो। यहाँले अघि प्रश्न चाहिँ गर्नुभएको थियो प्रश्न, त्यसमा चाहिँ के भन्दाखेरि हाम्रो कमजोरी चाहिँ त्यहाँ के गर्ने, कसरी हाम्रो चाहिँ रोल प्ले गर्ने, हाम्रा नोट अफ डिसेन्ट कसरी लेख्ने, मतदान विपक्षमा गर्ने कि नगर्ने भन्ने कुरामा हाम्रो चाहिँ जुन एउटा खालको चाहिँ दृष्टिकोण अनुसारको हुनुपर्थ्यो, हामीले विपक्षमा मत हाल्न सक्थ्यौँ, हाम्रो मत दर्ज गर्न सक्थ्यौँ भन्दा त्यहाँ केही कमजोरी चाहिँ हाम्रो पनि भएको छ, म त्यो स्वीकार गर्न चाहन्छु होइन। त्यो कुरा हाम्रो कमजोरी भएको छ। किन आफ्नो मतलाई त्यहाँ चाहिँ सुरक्षित गर्नु चाहिँ राम्रो हुन्थ्यो, तर त्यसको लिखित गरिएन। तर मौखिक तपाईँले सुन्नुभयो भने हाम्रो दलको नेता चाहिँ इन्द्र आङ्गोले त्यो कुरा मौखिक रूपमा राख्नु भएको छ। त संसदमा मौखिक रूपमा राखिएको प्रस्तावलाई पनि लिखित स्वसरमा मान्ने चलन छ। त्यो लिखित स्वसरमा भनौँ न, त्यसको चाहिँ अडियो भिडियो सबै रेकर्डिङ छ होइन, अहिले पनि सुरक्षित छ र उहाँले त्यो फरक मत त्यहाँ राख्नु भएको छ। त्यसको मतलब त्यो पुरै समर्थन गरिएको भन्ने होइन।
होइन, उहाँले त के भन्नुभयो भने हामीले कोशी प्रदेशको पक्षमा मतदान गर्दै गर्दाखेरि हाम्रो सङ्ख्या पुगेन भनेर भन्नुभएको छ। जहिले बहुमत आउँछ त्यतिखेर पनि हामीले चाहिँ कोशी नामलाई पुनर्नामाकरण गर्न सकिन्छ, त्यो स्थान छ भनेर उहाँले चाहिँ बोल्नु भएको छ नि।
हो, त्यही भएर अब अहिले त
बहुमत आउँछ त,
बहुमत किन आउँदैन? जनताले चाह्यो भने दुई तिहाई आउँछ।
पत्याउँछन् जनताले,
जनताले चाहेपछि दुई तिहाई नै आउँछ, बहुमत मात्रै होइन। तपाईँले होइन, आधार प्रशस्त छ।
आधार के छ त?
माओवादी यो देशका 90% गरिब मान्छेहरूको, गरिब बस्तीहरूको, गरिब जनताहरूको पक्षमा छ। त्यो 90%को पक्षमा हुनुको नाताले पनि
कोशी प्रदेशको नाम असन्तुष्ट छ नि एकातिर। माओवादीले अघि
म यहाँ भन्दैछु, त्यही त त्यो भन्दैछु। दोस्रो कुरा के भने जाति, जनजाति, महिला, दलित सम्पूर्णको पक्षमा माओवादी पार्टी छ। त्यसै पनि त्यसले पनि दुई तिहाई बहुमत आउने सम्भावना अहिले पनि छ माओवादी त्यो छ, एकदमै छ।
तपाईँको दाबी
म त ढुक्क छु त्यसमा। यो हेर्नुहोस् के हुन्छ भने समय समयको कुरा हो। कहिले पञ्चहरूले मात्रै चुनाव जित्थे, यिनी के काङ्ग्रेस एमाले साथीहरू पनि चुनाव लड्थे तर जित्दैन। त्यो 7 सालको परिवर्तनपछि पहिलोचोटि 15 सालमा चुनाव भयो, दुई तिहाई काङ्ग्रेसले ल्यायो, अरूले ल्यायो, किनभने काङ्ग्रेसले केही योगदान गरेको थियो ल्याएको हो होइन। त्यो पछि चाहिँ यो उसमा अब फेरि पञ्चहरू मात्रै चुनाव जित्न थाले, काङ्ग्रेसले जिते त जितेन नि त, 17 सालपछि त काङ्ग्रेसले चुनाव जितेन। अनि 46को परिवर्तन आयो, काङ्ग्रेस ठुलो दल पनि एमाले दोस्रो दल हो होइन। त्यो हामीले देखेकै त्यो योगदानमै आधारित हो। 64मा हामीलाई पहिलो दल बनाए, त्यो योगदानमै आधारित थियो। जनताले चाहिँ माओवादीले कसैले ल्याउँछ भनेर कोही कुनै दलले स्वीकार गरेको थिएन, आयो त आयो। अब तपाईँलाई म के भन्न चाहन्छु भने अहिलेको जे परिवेश बन्दैछ, माओवादीले सरकारमा बसेर जे राम्रो काम गरेर आएको छ जनजीविकाको पक्षमा र चाहिँ यो भ्रष्टाचार विरोधी अभियानको जुन एउटा चाहिँ ठुलो एउटा चाहिँ आन्दोलनको सुरुवात गरेर त्यहाँ सरकारमा बसेर माओवादी पार्टी फर्केको छ, त्यसले एउटा प्रभाव पारेको छ। अहिले प्रतिपक्षमा माओवादी आएको छ, आम जनता ती असन्तुष्ट जनताहरूको पक्षमा एकाकार हुन आएको छ। त्यस हिसाबले पनि ती सबै जनताहरूको साथ पाएपछि माओवादी पार्टी त्यो बहुमत
अहिले
जनताले बहुमत ल्याउन त एकदम नजिक, अबको चुनावमा बहुमत ल्याउने सम्भावना लिएर बसेको।
माननीयज्यूलाई मैले अलिकति अर्को प्रश्न राख्न चाहेँ। बहुमतको हिसाबले तपाईँले कुरा गर्नु, यो बहुमतको कुरो ल्याइसकेपछि पनि कोशी प्रदेश चाहिँ नामाकरण गर्ने अथवा पहिचानसँग सम्बन्धित नाम राखेर चाहिँ नामाकरण गर्ने भन्ने विषय एउटा रह्यो। अर्को कुरा के उठाउँछन् भने यहाँ छेउकै प्रदेश नम्बर 2 मधेस प्रदेश हुँदाखेरि कोशी प्रदेश लगाउने अनि माओवादी चाहिँ आफै धामी बन्ने, आफै झाँक्ने। पहिला चाहिँ कोशीको पक्षमा मतदान गर्ने अनि ठ्याक्कै त्यसको चाहिँ अर्को दलको सरकार बनिसकेपछि तुरन्त बाहिर निस्केर हामीले कोशी नामाकरण गर्नुमा चाहिँ गल्ती हो भनेर विज्ञप्ति झिकेर झाडा टार्न खोज्यो भन्ने एउटा छ। यसमा चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
मैले एउटा तहको कमजोरी स्वीकारिसकेको छु।
हामीले त्यो केन्द्र सिँगै पार्टीको कुरा म गर्दिनँ। कोशी प्रदेशमा कोशी प्रदेशको पार्टी अब आदेशको हिसाबले, पहिचानको हिसाबले त्यसले पनि केही हिस्सा त लिन पर्ला र चाहिँ मुख्यतः संसदीय दल,
त्यसको दोषी चाहिँ को ठ्याक्कै भन्नु, संसदीय दलले
संसदीय दल, अब त्यसलाई हामीले संसदीय दल, त्यसमा हामी भएका त्यहाँका माननीयहरू सांसदहरू, त्यसको दोषीको मैले लिनैपर्छ।
त्यसको हिसाबले यहाँलाई पनि पर्न
म त्यो त्यसबाट भाग्न पाउँदिनँ, भाग्न सक्दिनँ, भाग्न पनि चाहदिनँ। त्यसको एकदम खुलेरै त्यो म जिम्मेवारी, मेरो हिस्सामा पर्ने जिम्मेवारी म लिन तयार छु। तर के मात्रै हो भने मैले फेरि पनि त्यो तपाईँले भने जस्तै जनताले
अरू सांसदहरू लिन तयार हुनुहुन्छ,
एकदमै म चाहिँ तयार छु। मलाई अब अरूको म जिम्मेवारी लिन सक्दिनँ।
तपाईँ तयार हुनुहुन्छ, अरू सांसदहरू
म चाहिँ सभामुख, त्यतिखेरको सभामुखको नाताले म जति जे जिम्मेवारी मलाई पर्छ त्यो जिम्मेवारी लिन म तयार छु। किनभने त्यसमा हाम्रो कमजोरी भयो। कमजोरी के भयो भने हाम्रो मत राख्ने कमजोरी भयो। त्यो मत चाहिँ राख्न पर्थ्यो हामीले, हामी जित्दैनथ्यौँ, कोशी नाम रहन्थ्यो,
त्यो कमजोरी हुनुभन्दा पहिले तपाईँले सोच्नु पर्थ्यो नि,
सोचिएको थियो, तर चुक्यौँ हामी, त्यही दिन चुक्यौँ, जुन दिन नाम राखियो त्यो दिन चुक्यौँ होइन।
कसरी कहाँ चुक्यौँ त हामी?
त्यसलाई स्वीकार गर्ने, स्वीकार नगरेर जितिँदैन, स्वीकार गर्ने र त्यसलाई करेक्सन गरेर अब अगाडि बढ्ने। र म के पहिचानवादी साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँ माओवादी पार्टीलाई पनि सँगै मुछेर तपाईँले जित्नुहुन्न लडाइँ। तपाईँको लडाइँ पनि के हुनेवाला छ भन्दाखेरि चाहिँ यो नेतृत्वविहीन हुनेवाला छ, त्यसले निष्कर्ष पाउनेवाला छैन, त्यसले समाधान दिनेवाला छैन। तपाईँको पहिचानको नाम के राख्ने? भोलि तपाईँलाई कुनै न कुनै त दल चाहिएला नि त। तपाईँ यत्तिकै त त्यो भिडले मात्रै
होइन, उहाँहरू त हामी आफै राजनीतिक दल पार्टी दर्ता गर्छौँ र निर्वाचनमा जान्छौँ भनिराख्नु
ठिकै छ, त्यो ठिकै छ, त्यो पनि गर्नुहोस्। तर मलाई म त्यति धेरै आशावादी छैन कि पहिचानवादी अहिले हामीले जे पहिचान नाम राख्न खोजेका छौँ त्यो पहिचानवादीहरूले मात्रै चाहेर पहिचानवादी पार्टी बनाएर त्यसले चाहिँ दुई तिहाई ल्याएर चुनाव जितेर दुई तिहाई चाहिन्छ नाम राख्न। फेरि अब धेरै साथीहरूको मत त दुई तिहाईले नै हुँदैन भन्नुहुन्छ, तर मैले आजसम्म बोलेको छैन। म सभामुख, पूर्व सभामुखको नाताले भन्न चाहन्छु कि दुई तिहाई बहुमत ल्याएर नाम फेर्न सकिन्छ। दुईटै तरिका हो होइन, क्रान्तिबाट पनि फेर्ने चलन छ, हामीले त्यो म अस्वीकार गर्दिनँ, त्यो अप्सन मात्रै छ भन्दिनँ म फेरि होइन।
होइन, दुई तिहाई
चाहिँ हामीले साँच्चै विद्रोहबाटै चाहिँ पनि परिवर्तन ल्याउन सक्छौँ पनि भन्न सकिन्छ। म त विद्रोहबाट आएको मान्छे हो, म त विद्रोहलाई सम्मान गर्छु, सडकलाई पनि सम्मान गर्छु म। तर त्यो दुइटै विधिबाट जाने हो भने पनि तपाईँलाई साथ छ, तपाईँ एक्लै लडाइँ जित्नुहुन्न है, तपाईँले अलिक ठुलो फराकिलो बन्नुपर्छ। तपाईँका मित्र शक्तिहरू को को छन् खोज्नुपर्छ, तपाईँले भएका अहिलेका दलहरूमध्ये कम्तीमा चाहिँ को नजिकको हो त्यो हेर्नुपर्छ र तपाईँले व्यवहार गर्नुभयो भने मात्रै तपाईँ बलियो बन्नुहुन्छ र पहिचानको एजेन्डा पनि अझ बलियो हुनेवाला छ। नत्र भने तपाईँ पनि कमजोर हुनुहुन्छ, विघटित हुनुहुन्छ, मान्छेहरू कोही पर्खेर बस्ने अवस्थामा छैनन् होइन। त्यस कारणले त्यो तपाईँ आफै कमजोर हुने काम पहिचानवादी साथीहरूले पनि नगर्नको लागि म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु।
दुई तिहाई ल्याइसकेपछि मात्रै प्रदेशको नाम राख्ने अथवा चाहिँ त्यो कुरा त भनेको सम्भ्रान्त परिवारले बोल्ने एउटा भाषा हो, किनभने हिजोदेखिको पनि त्यही परिपाटी बस्दै आएको छ भन्छ नि त। एउटा सम्भ्रान्त परिवारले दिएको एउटा चाहिँ आश्वासन होइन, त्यो दुई तिहाई भोलि आएन भने नलेख्ने त
होइन, यस्तो छ, संविधानमा व्यवस्था भएको यो संविधानमा नमान्ने हुँदाखेरि विद्रोह गर्नु पर्यो, राज्य व्यवस्थामै हामीले फेरि क्वेसन उठाएर विद्रोहमा जानु पर्यो।
फेरि बन्दुक बोक्ने
त्यही त बरु त कि विद्रोहबाट बन्दुक उठाउनुहोस् या नउठाउनुहोस्, ढुङ्गा उठाउनुहोस्, लाठी उठाउनुहोस्, के उठाउने हो, आफूसँग चाहिँ हतियार चाहिँ उठाउने हो होइन। तपाईँले कि त विद्रोहबाट गर्नु पर्यो कि त चाहिँ दुई तिहाई ल्याएर गर्नु पर्यो, अर्को त अप्सनै छैन नि। त्यो दुईटा मात्रै, अर्को तेस्रो अप्सन छैन त।
भनेपछि जबसम्म दुई तिहाई आउँदैन, नेकपा माओवादीको के अरे पक्षमा दुई तिहाई आउँदैन तबसम्म प्रदेशको हुँदैन
माओवादीको चाहिएन। म माओवादी यो पार्टी रहोस् कि नरहोस् कि तपाईँले चिन्ता नगर्नुहोस् भनेको मैले ती साथीहरूलाई भन्न चाहन्छु। माओवादी सिद्धिन पनि सक्ला, नहुन पनि सक्ला, आज छ भोलि नहोला, त्यो काङ्ग्रेस पनि भइरहन्छ भन्ने छैन नि। हिजोको चाहिँ प्रजा परिषद छैन त आज होइन। यी कतिपय देशमा कम्युनिस्ट पार्टी निर्मूल पनि भइसक्यो नि, एमाले पनि त घमण्ड नगर्दा हुन्छ, ती पनि रहिरहन्छन् भन्ने छैन त। पश्चिम बङ्गालमा आज छैन नि, कम्युनिस्ट पार्टी बन्द पर्ने अवस्था भयो भन्दा यी कोही पनि नरहन सक्छन्, तर तपाईँ त रहनु पर्यो नि। तपाईँले पहिचानको एजेन्डा स्थापित गर्ने तपाईँले को हो त तपाईँको मित्र शक्ति? तपाईँले कुन तरिकाबाट ल्याउनु? तपाईँको रणनीति चाहियो, कार्यनीति चाहियो, तपाईँको तयारी चाहियो, तपाईँको सङ्गठन चाहियो, तपाईँको सङ्गठनको एउटा चाहिँ रोडम्याप चाहियो। के हो त तपाईँको?
भनेको पहिचानवादी पक्षले माओवादीले अलिक समर्थन गर्यो अथवा संवाद गरेर सहकार्यको हात अगाडि बढायो भने सम्भव छ भन्नु खोज्नुभएको
हुनसक्छ, त्यो एकाकार हुनु पर्यो नि त। धेरै ठुलो चाहिँ
होइन, आधार दिनु पर्यो नि त। तपाईँले
आधारै आधार छ नि। माओवादी पार्टीले गल्ती स्वीकार गरौँ, म पनि गल्ती भयो भन्दैछु भनेपछि हामीले फेरि पनि चाहिँ अब चाहिँ एउटा एकाकार भएर चाहिँ एउटा चाहिँ सम्मानजनक जनमत तयार भयो भने त
विश्वास त टुटेको छ नि।
यस्तो हो। यो त विश्वास भनेको चाहिँ एक चरण सधैँ चाहिँ एकै खाले रहँदैन। घरमा श्रीमान श्रीमती पनि झगडा गरिदिन्छ, कहिले काहीँ थाकाटोको गरिन्छ, छोराछोरीसँग नि कहीँ विषयमा मिल्दैन। जे सबै कुरा यो समाजमा भएका मान्छे सबैसँग सबै मिलिरहन्छ भन्ने छैन। त्यो अधिकतम कोसँग मिल्छ होइन, 51% कोसँग मिल्छ। तपाईँ जम्मै पार्टीलाई चाहिँ विरोधी बनाइदिएर तपाईँ कसरी जित्नुहुन्छ? म त लाग्दैन त्यो सक्नुहुन्छ भने। त्यो अहिले नयाँ शक्ति नयाँ पार्टी बनाएर पनि कति तुरन्तै परिणाम ल्याउन सकिन्छ त? अहिले हामीले जो पहिचान भनेर उठाएका, पहिचानवादी भनेर चिनिएका ती क्षेत्रहरू मात्रैले हामीले पुग्छ त मत? मलाई लाग्दैन त्यस्तो। हाम्रो सङ्ख्या कति छ होइन, त्यो हेर्नु पर्यो, हाम्रो शक्तिलाई हेर्नु पर्यो, हाम्रो अर्कोको शक्तिलाई हेर्नु पर्यो, दायाँ हेर्नु पर्यो, बायाँ हेर्नु पर्यो, सबै हेरेर डिसिसन गर्नुहोस् न। उनीहरू परिपक्व मेच्योर निर्णय गर्नुहोस् कि तपाईँको पक्षमा अधिकतम को आउन सक्छ। माओवादी आउँछ भने सिँगै माओवादी होला, अर्को समाजवादी होला, अर्को को होला, हुँदै होला, अरू पनि होला। त्यसबाहेक काङ्ग्रेस र एमालेमै भएका साथीहरू पनि त पहिचानवादी केही हुन सक्छ नि त्यो भित्रभित्र।
होइन, समाजवादी कुरा लिनु उहाँले त तटस्थ बस्नु पनि भोटै हाल्नु भएन नि त दोस्रो पक्ष।
त्यही त हो, त्यो त उपयोग गर्नु न, त्यसलाई त उपयोग गर्नु पऱ्यो नि त्यो पहिचानवादी साथीहरूले।
माओवादी चाहिँ देखियो, अनि त्यही भएर यो नामकरणको विषयमा अलिक विवाद पनि आयो, पहिचानवादीले चाहिँ अलिकति टार्गेट पनि गर्यो।
अनि म यो भन्दिनँ, मैले एकदमै खुलेर भने माओवादीलाई तपाईँले समर्थन नगरे पनि नगर्नुहोस्, तर तपाईँको एजेन्डा बलियो बनाउनुहोस्,
पहिचानको एजेन्डा जसले बोक्छ उहाँलाई समर्थन गर्ने
समर्थन गर्नुहोस्, तपाईँ जित्नुहोस्, नाम राख्नुहोस्। म त त्यही पक्षमा छु, पहिचानकै पक्षमा छु।
भनेपछि पहिचानको पक्षबाट
म खुसी हुन्छु, पहिचानको नाम आयो भने म खुसी हुन्छु।
पहिचानको विषयबाट माओवादी हटेको भन्ने बुझ्नु पर्यो।
होइन, हटेको छैन भनिराखेको नि त। तर माओवादीलाई चाहिँ गलत ल्याएर पर पुर्याइदिनु भयो भने त अनि त्यो कसरी त्यो चाहिँ नि मिल्यो त त्यहाँ तालमेल? गलत ल्याएर तपाईँ चाहिँ यो पहिचानको एजेन्डामा आउनु पाउँदैनस्, यो छलफलै गर्नु पाउँदैनस्, त यहाँ सहभागी नै हुन पाउँदैनस् भन्नुभयो भने त अनि लखेटियो नि त। होइन भने त तपाईँले सहकार्य गर्नुहोस्। अब तपाईँ बलियो हुनुहुन्छ, तपाईँलाई केही न केही एउटा शक्ति थपिन्छ। सिँगै राष्ट्रिय पार्टी एउटा छ त्यसको दलको समर्थन भयो भने तपाईँ अलिक बलियो हुनुहुन्छ, तपाईँलाई त्यसले राम्रो गर्छ भन्ने बुझ्नु पऱ्यो नि त।
माननीयज्यूलाई अलिकति मैले यहाँ कि यो पहिचानको विषयमा कुरा हुँदै गर्दाखेरि पहिला जनयुद्ध हुनुभन्दा अघि पनि जातीय राज्य दिन्छु भनेर माओवादीले ढाँट्यो, कोशी प्रदेशमा ढाँट्यो, गण्डकीमा ढाँट्यो, होइन? अब हामीले के को आधारमा विश्वास गर्ने भन्ने कि तल्लो स्तरको कार्यकर्तामा जाँदाखेरि जो पहिचानवादीहरू छन् उहाँहरूले त्यस्तो प्रश्न उठाउनुहुन्छ क्या, उहाँहरूले बुझ्ने भाषामा तपाईँले भनिदिनु।
एकदमै मैले भनिसकेँ, त्यो हाम्रो चाहिँ पहिचानमा हाम्रो जुन हाम्रो पार्टीको जुन एउटा शक्ति हो नि त, शक्ति कम भयो, त्यो कम शक्तिले लड्न सकेन। त्यो अघिल्लोचोटि अलिक बढी शक्ति थियो
अघिल्लोचोटि त 80 सिट थियो नि त,
हो, धेरै सिट थियो
त्यसपछि 54मा आयो, त्यसपछि 32मा आयो त भयो।
हो। त्यो बेला नामै आएन नि त, नामाकरण भएको थिएन,
होइन, उठेको त थियो, मुद्दा त उठेको थियो
उठेको थियो, तर अब नामाकरण भएको थिएन भन्दाखेरि त्यो हुन सकेन नि त, त्यहाँ त्यो हुन सकेन। अहिले चाहिँ एकदमै कमजोर। अब अहिले पनि तपाईँको चाहिँ के भने यो यसको कसरी गर्ने होइन, त्यो जनतालाई चाहिँ त्यो जनता हाम्रो सबै जनताहरूले के बुझ्नु पर्यो भने माओवादी पार्टी पहिचानकै पक्षमा छ। म केन्द्रीय सदस्य पनि भएको नाताले एकदमै प्रष्ट भाषा भन्न चाहन्छु, यहाँको मात्रै होइन, हामी देशैभरिको पहिचानको पक्षमा छौँ, पहिचानको नामको पक्षमा छ। अब अहिले चाहिँ अधिकार तपाईँको राम श्याम हरि भए बापत अधिकारको फरक चाहिँ छैन, त्यति चाहिँ फेरि म प्रश्न पार्न चाहन्छु। र यो व्याख्या हाम्रा केही नेताहरूको व्याख्याले पनि कमजोरी गरेको छ। केही नेता भनेको मैले हाम्रो पार्टीको कुरा गरेँ होइन, यो देशका केही ठुला नेताहरूको कुरा गरेँ। यो बाहुनवादी व्याख्या जुन गरेर जुन ल्याउनु भयो त्यसको कमजोरी छ एकदमै।
शीर्ष नेताहरूको।
त्यो चाहिँ अब नाम नलिकन भन्न चाहन्छु म होइन, तर चाहिँ त्यो कमजोरी छ त्यो। तर अब के भन्दाखेरि चाहिँ पहिचानको पक्षमा हामी हुँदाहुँदै पनि देशभरि नै हुँदाहुँदै नै हाम्रो सामर्थ्यले पुगेन। हामीले प्रश्न भन्न चाहन्छौँ, जनताले हामीलाई साथ दिनु पर्यो नि त।
अब 84मा साथ दियो भने नाम पहिचानवादीकै आधारमा राख्नुहुन्छ।
आउँछ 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 एकदम। हामी हाम्रो मात्रै चाहिएन, हामी अलिकति साइजको वरिपरि अरू पनि हामी पहल गर्छौँ, त्यो जोडेर तपाईँलाई दुई तिहाई पुगेपछि हामी नाम राखिहाल्छौँ नि।
फेरि तपाईँहरूले अहिले पछि समय तपाईँहरूको सङ्ख्या पुगेन, कोशी बन्यो, अनि तपाईँहरूले बहुमत पुर्याएर दिनेको बहुमत पुर्याएर फेरि पहिचानसँग सम्बन्धित नाम राखेको हुन्छ। अनि अहिले पछि अर्को आउँदा फेरि उसले पनि त्यही अनुसारको चाहिँ नाम राखिदिएला भनेपछि नाम कन्टिन्यू चलिरहने यो नामकरण प्रक्रिया।
यसो छ, एउटा चाहिँ के हो भने अलिकति सर्वस्वीकार्यता त्यो बहुपहिचानको कुरामा अलिक सहमति हुन सक्छ। त्यो ठ्याक्कै अब पहिचान भन्दाखेरि एउटा मात्रै पहिचान देशमा हुँदैन, अब हुन सक्दैन, त्यो सम्भावना मैले पनि देखेको छैन। बहु पहिचान गरेर कसैलाई पनि हार्नु नदिकन हामीले केही चाहिँ यसमा संशोधन गर्न सक्छौँ नि त। त्यो त म त अहिलेको संसदमा नै देख्छु कि त्यो सम्भावना नि। तर के हो भने आन्दोलनको कोणबाट एउटा त एउटा आन्दोलनबाट पनि आकार आउनु पर्यो, अर्को वार्ता संवाद पनि त्यही अनुसार गर्नु पर्यो क्या। आग्रह मात्रै राखेर पनि भएन भन्दाखेरि चाहिँ त्यो अलिकति वर्कआउट राम्रो हुने हो भने त चाहिँ कसैलाई पनि हार्नु नदिकन पहिचानले पनि जित्ने गरी हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। म त त्यो मैले चाहिँ मेरो हेराइ चाहिँ त्यति असम्भव छैन भन्ने लाग्छ। त्यो दुई तिहाई पुगेर पनि बढी पनि हुनसक्छ, बढी पनि हुनसक्छ र त्यो कसैलाई फेरि विरोध गर्नु नपर्ने गरी नाम राख्न सकिन्छ। त्यो पनि सम्भावना हुनसक्छ। त्यो फेरि सधैँभरि अस्थिर बनाइरहने, यो त्यो नाममा लडिरहने, नामकै नाममा सधैँ लडिरहने कुरा त आएन नि त। समृद्धिको कुरा कहिले गर्ने पऱ्यो होइन, जनताको गरिबीबाट मुक्तिको कुरा कहिले गर्ने होइन, त्यसको लागि त फेरि समय चाहियो नि त। त्यस कारण नामको कुरामा हामी सहमतिमा जानुपर्छ। हामीभित्र भएका समुदायहरू जे छन् तिनको बिचमा एउटा खालको कमन नाम के हुन सक्छ, अलिक बृहत छलफल गर्ने, बृहत चाहिँ बल गर्ने दिने र एउटा साझा नाम।
होइन, कमन भन्दा पनि यहाँ त किराँत लिम्बुवान कि लिम्बुवान किराँत होइन।
अब यो नाममा अहिले ठ्याक्कै नजाउँ होइन, अब यो के हुन्छ भनेर तर मैले
पहिचानवादीहरूको दाबी त त्यही छ नि।
उहाँहरूको दाबी त्यो छ, तर त्यो उहाँहरूको दाबी एउटा भयो। मैले अलिकति त्यो सहमति भनेको अर्को समुदाय भनेको चाहिँ यता आर्यन होइन, यता मधेस हुन्छ नि, त्यो बाटोलाई पनि केही सहमति नगरिकन फेरि चाहिँ चिज बनाउन सकिँदैन कि। यो सङ्ख्याको कुरा सारा कुरा जति सुकै गरे पनि अघि दुई तिहाईको कुरा गर्नु पनि त दुई तिहाई पुग्नै पुग्दैन। त्यो ठाउँै यस्तो छ नि त, जनसङ्ख्याको त अनुपातै यस्तो छ कि त्यो कसैले पनि ल्याउँदैन। त्यो पहिचानवादीले दुई तिहाई ल्याउने भन्ने सक्नै हुँदैन। यो हामीले किराँत लिम्बुवान मात्रै भन्यो भने, तर हामीले के हो भने त्यो पक्ष, यो पक्ष, ऊ पक्ष सबै मिलेर सादा खालको नाम बनाउन सकियो भने त सबैलाई समाधान भयो भन्दा म यतापट्टि पनि के भन्छु भने नि, अघि पहिचानवादीहरूलाई भने जस्तो पहिचान हुनु हुँदैन भन्ने साथीहरूलाई पनि भन्न के चाहन्छु भने अस्थिर बनाएर हुन्छ त यो देश, यो प्रदेश सधैँ आन्दोलनमा राखेर हुन्छ त होइन। उहाँहरूलाई पनि त त्यो पहिचानवादीहरूको मनमा पनि त एउटा चाहिँ भावना त जगाउनु पर्यो नि राष्ट्रियताको, यो देश मेरो भन्ने त बनाउनु पर्यो नि त। त्यो बनाउनको लागि त मैले पनि केही त्याग गर्नु, उहाँहरूले पनि केही त्याग गर्नुहोस्, एउटा ठाउँमा साझामा ठाउँ जाउँ होइन, जुटाउँ,
भनेको एउटा साझा नाम जुटाउँ, विवाद ताकि भविष्यमा विवाद नहोस्।
नहोस्, त्यसो गर्न सकिन्छ। त्यसो गर्दा दुई तिहाई जोड्छ, म आशावादी छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।